जनतासँग मुख्यमन्त्री पब्लिक 4K टेलिभिजनमा विथ रघुनाथ वाग्ले। दर्शकवृन्द नमस्कार। जनतासँग मुख्यमन्त्रीको यो नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। कार्यक्रम जनतासँग मुख्यमन्त्री गण्डकी प्रदेश सरकार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय र पब्लिक 4K टेलिभिजनको सहकार्यमा सञ्चालित टेलिभिजन कार्यक्रम हो। जनतासँग मुख्यमन्त्री पब्लिक 4K टेलिभिजनमा। आजको जनतासँग मुख्यमन्त्रीमा हामीसँग गण्डकी प्रदेश सरकारका ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्री फणिन्द्र देवकोटा हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, आराम छु।
आराम हुनुहुन्छ? मन्त्रीज्यू, असार 13 गते गण्डकी प्रदेश सरकारको आगामी आर्थिक वर्षको लागि आएको बजेट पास भयो। तपाईँले बजेट पास हुने दिनमा मन्त्रालयगत छलफलमा आम सांसदहरूले सोध्नुभएका प्रश्नको जवाफ दिने क्रममा स्मरण गर्नुभएको एउटा अवस्था भनौँ, एउटा घटनालाई सम्झिन चाहन्छु। यस वर्षको गण्डकी प्रदेश सरकारको बजेट असार 13 गते पास भयो। ठ्याक्कै एक वर्ष अगाडिको असार 13 गते सम्झने हो भने तपाईँ गण्डकी प्रदेश सभामा प्रवेश नपाउनु भएको घडी थियो। गण्डकी प्रदेश सभामा प्रवेश नपाएको एकजना व्यक्ति अदालत पुगेर अदालतको आफ्नो पक्षको फैसला लिएर आएर गण्डकी प्रदेश सभामा फर्किएर मन्त्री भएर आफ्नो मन्त्रालय अन्तर्गतको बजेटको बारे सांसदहरूले सोध्नु भएको प्रश्नहरूको जवाफ दिँदै गर्दा त्यो रोस्टममा उभिँदा तपाईँको दिमागमा के कुरा खेलिरहेको थियो?
तपाईँले भने जस्तै गोर्खाबाट निर्वाचित भएर आएको एउटा जनप्रतिनिधि, गोर्खाली जनताले पठाएर विश्वास गरेर पठाएको एउटा जनप्रतिनिधि, जतिखेर प्रदेशसभा विघटन उन्मुख थियो, प्रदेशसभा बचाउनको लागि यो देशमा राजनीतिक परिवर्तन गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था स्थापनार्थ जीवनभर लडेर आएको एउटा व्यक्ति जसलाई प्रदेशसभामा जानबाट रोकियो, त्यसले मेरो मन विक्षिप्त भएको थियो। संयोग एक वर्षपछि त्यही प्रदेशसभामा बजेटमाथि सम्मानित सभामा मान्यहरूले उठाएको जवाफ दिने दिन हिजो 13 गते पर्यो। मलाई त्यसले एउटा अलि नमिठो अथवा संयोग भनौँ त्यसलाई स्मरण गरायो अनि मैले त्यसलाई त्यो स्मरणको रूपमा त्यहाँ व्यक्त गर्न मात्र खोजेको हुँ।
मन्त्रीज्यू, मन्त्रालयगत छलफलमा जवाफ दिने पालो तपाईँको 12 गते थियो, तपाईँले 13 गते जवाफ दिनुभयो। तपाईँलाई त्यो संयोग एउटा स्मरण गर्ने अवसर प्राप्त हुन्छ भनेर पनि तपाईँले 13 गते रोज्नु भएको हो कि यसर्थ तपाईँ अलि बढी राजनीतिक प्राणी, राजनीतिक पात्र हो भनेर बढी चर्चा भएको छ अहिले?
अब बजारमा मान्छेहरूले आफ्नो एङ्गलबाट व्याख्या विश्लेषण गर्न पाउनुहुन्छ, किन भन्दा अहिले लोकतन्त्र छ, मिडियाको युग छ, सामाजिक सञ्जालमा हिजो जस्तो छैन। तपाईँ र मेरो हाउभाउ बोली आम जनताले हेरिरहनु भएको छ, हामीलाई मसिनरी मूल्याङ्कन गरिरहनु भएको छ। स्वभावतः मैले जिम्मेवारी सम्हालेको मन्त्रालयको छलफलै 11 गते थियो। त्योभन्दा अघिल्लो दिन पाँचवटा मन्त्रालयको छलफल भइसकेको थियो, लगातार 5-6वटा मन्त्रालयको छलफल भइसकेको थियो। 11 गते विषयगत मन्त्रालयको छलफल भइसकेपछि स्वभावतः 12 एक दिन तयारीको समय र 13 गते मेरो पालो पर्नु स्वाभाविकै थियो। अनुमानको रूपमा 12 गते थियो, यसले सार्यो भन्न पनि सकिन्छ, त्यो आफ्नो बुझाइ हो। तर मैले मेरो जानकारीमा भएसम्म मेरो पालो 13 गते नै थियो। संयोगले 13 गते म संसदको गेटबाट सम्मानित अदालतले दिएको आदेशलाई पनि नस्वीकारेर फर्काइएको दिन त्यसले अलि बढी छोएको मात्रै हो, संयोग मिल्न गएको हो।
तपाईँ अलिकति भावुक पनि हुनुभयो त्यो क्षण सम्झिएर।
स्वाभाविक रूपमा छुन्छ, केही घटनाहरूले छुन्छन्, जसले यही व्यवस्थाको लागि जीवनभरि लडेर आयो, त्यही प्रदेशसभा स्थापना गर्नको लागि समर्पित गर्यो, संविधान र गणतन्त्रप्रति प्रतिबद्ध छ।
त्यही प्रदेशसभा बचाउनको लागि जो उभिएको छ त्यसैलाई सम्मानित अदालतले तिमी प्रदेशसभाको सदस्य छौ भनेर भनिसकेपछि पनि त्यसलाई अस्वीकार गर्दै प्रदेशसभाभित्र पस्न नपाउँदाको पीडा त म मात्रै होइन, जो कोही पनि, सायद मलाई जसले त्यो प्रवेश गर्नलाई रोक्नुभयो उहाँहरूले पनि पछि अनुभूति गर्नुभयो होला जस्तो लाग्छ। त्यसकारण यो मेरो ठाउँमा जो कोही व्यक्ति भएको भए नि त्यो हुन्थ्यो। मलाई त्यसले थोरै छोयो।
तपाईँ गोर्खाबाट गोलाकारभित्रको हँसिया हतौडा चुनाव चिन्ह लिएर निर्वाचित हुनुभयो, तर परिस्थितिले पछि गण्डकी प्रदेश सभामा आउँदा तपाईँलाई एउटा गोलाकारको परिधिभित्र राखेर हँसियाले काट्ने प्रयास गरियो, हतौडाले ठोक्ने पनि प्रयास गरियो, तर तपाईँ फेरि उठेर आउनुभयो र गण्डकी प्रदेश सरकारको अहिले ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्री बन्नुभयो। अहिले बजेटमा प्रश्न नभएको र अलिकति सुधारात्मक काम भए भनेर गरिएको प्रशंसा चाहिँ तपाईँको मन्त्रालय अन्तर्गतको खानेपानी क्षेत्रमा गरिएको सुधारको चर्चा, अलि सकारात्मक चर्चा बढी भएको छ। के गर्नुभएको छ तपाईँ आए पछाडि ऊर्जा, जलस्रोत र खानेपानीको क्षेत्रमा के सुधार गर्नुभयो?
यसमा रघुजीले दुईटा प्रश्न सँगै जोडेर राख्नुभयो। एउटा पोलिटिकल्ली कुरा राख्नुभयो,
तपाईँ त्यहाँ एकछिन जान चाहनुहुन्छ हो,
निर्वाचनमा त हँसिया थोडा गोलाकारभित्रको हँसिया थोडा चुनाव लिएर चुनाव जितेर आइस,
लिएर उठ्नुभएको, तपाईँलाई एउटा गोलाकारको परिधिभित्र राखेर
तर परिधिभित्र यहाँ आउँदा तँलाई त्यसैले डन्डा हानियो भन्नुभएको छ। म त्यसको बारेमा धेरै चर्चा गर्न चाहन्न, किन भन्दा यसको धेरै चर्चा परिचर्चा भएको छ, हामीले गरिसकेका छौँ, मैले धेरै बोलेको छु।
हामीले गरिसकेका छौँ हो। त्यसैले
अहिले धेरै सन्दर्भ कोट्याइरहनु पर्छ जस्तो लाग्दैन।
ठिक छ, मैले प्रश्न चाहिँ
मात्र मैले एउटा चिज चाहिँ प्रश्न पार्न चाहन्छु, हामी राजनीतिक प्राणी हौँ, हामी यो अहिले राजनीतिक यो प्रणालीमा हामी छौँ, दलीय व्यवस्थामा छौँ, संविधानले दललाई चिन्दछ।
हो
विशुद्ध निर्वाचन प्रयोजनको लागि लिएको चुनाव चिन्हले एकले अर्काको राजनीतिक दल र आस्थामाथि प्रहार गर्न सक्दैन थियो। त्यसै भएर मैले मेरो विचार, मेरो पार्टी, मेरो दलको मान्यता प्राप्त गरेँ र म जनताले जिताएको जनप्रतिनिधि फेरि प्रदेशसभामा फर्किएँ। प्रदेशसभामा फर्किसके पछाडि फेरि मैले मन्त्रालयको जिम्मेवारी प्राप्त गरेँ। मन्त्री नै हुने कुरा चाहिँ ठुलो थिएन, त्योभन्दा अगाडि पनि मलाई मन्त्रीको अफर नआएको थिएन, तर मैले स्वाभिमान, विचार, राजनीति र निष्ठाको कुरा गरेँ।
त्यति बेला तपाईँ मन्त्री भएको भए माओवादीको मन्त्री हुनुहुन्थ्यो, अहिले नेसपाको मन्त्री हुन पाउनु भएको छ। फरक यति हो।
मैले दुईवटा कुरा, एउटा म मेरो विचार र राजनीतिक स्वाभिमानको लडाइँबाट म मन्त्री भएँ, अर्को मैले विघटन हुँदै गएको प्रदेश सभालाई बचाएँ भन्ने मेरो चाहिँ ठुलो गर्वको विषय छ।
त्यो विषयमा त हामीले संवाद गऱ्यौँ।
म त्यसमा अहिले धेरै चर्चा परिचर्चा भन्दा नि जहाँसम्म लाग्छ मन्त्री भएर म करिब करिब आएको एक वर्ष पुरा हुँदैछ।
ठिक छ, मैले त हो
म दुई छोटो समयमा मन्त्री भएँ।
हो
म 29 गते मन्त्री भएको थिएँ, फेरि मेरो पद निलम्बनमा पर्यो।
हो पर्यो
त्यसपछि म अदालत गएँ, अदालतबाट फर्किएर अहिले भने जस्तै 13 गते फेरि प्रदेशसभामा पस्न पाएर 14 गते प्रदेशसभामा पसेर 16 गते म फेरि मन्त्रीमण्डलमा नियुक्ति भएर ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्रालयको जिम्मेवारी सम्हालेर आएको करिब करिब एक वर्ष पुरा हुँदैछ।
हो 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 हो
जहाँसम्म लाग्छ मैले सम्हालेको मन्त्रालयले के गर्यो, के गर्दैछ भन्ने बारेमा छ। हामी विस्तृत छलफल गर्दै जाउँला। गण्डकी प्रदेशमा भएका मन्त्रालयहरू मध्ये एउटा महत्त्वपूर्ण मन्त्रालय ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्रालय हो।
हो
मौलिक हकसँग जोडिएको खानेपानी, उत्पादन र आत्मनिर्भर अर्थतन्त्रमा जोडिएको सिँचाइ यसका महत्त्वपूर्ण पाटा हुन नै
हो र अर्को उज्यालो गण्डकी प्रदेश।
सबैको आँखा खोल्नको लागि चाहिने उज्यालो ज्योति त्यो भनेको ऊर्जासँग जोडिएर आउँछ।
हो हो
र गण्डकी प्रदेश उज्यालो गण्डकी प्रदेश भन्ने एउटा अभियान चलिरहेको छ।
हो
त्यो उज्यालो गण्डकी प्रदेशसँग जोडिएको नाताले मैले यसका बारेमा केही प्रकाश पार्नै पर्छ। अलि अगाडि बढ्ने क्रममा कुन कुनको क्षेत्र कहाँ कहाँ हो, हामी कहाँ रुमल्लिएका छौँ भनेर अलि अल्मलिएको मन्त्रालयलाई अहिले यसको कार्यक्षेत्र, यसको हिँड्ने बाटो यो हो भनेर डोर्याउन मात्रै खोजिएको छ। सुधार गर्न त क्रमिक अलि समय लाग्छ, त्यो हामी गर्दै जानेछौँ।
हो हो
अहिले गण्डकी प्रदेशमा जतिखेर भौतिक पूर्वाधार मन्त्रालय र खानेपानी ऊर्जा तथा सिँचाइ मन्त्रालय एकै ठाउँमा थियो, त्यतिखेर दुईटा मन्त्रालयको बजेट बराबर हुने गर्थ्यो। मोटामोटी 17 अरब जति बजेट हुँदा आधा आधा सुरुका दिनहरूमा पहिलो कार्यकालमा आधा आधा बजेट भौतिक पूर्वाधार र अर्को जलस्रोत ऊर्जा जलस्रोत तथा सिँचाइतिर आधा आधा बजेटहरूको कार्यान्वयन हुने थियो।
ऊर्जा जलस्रोत तथा खानेपानी।
जतिखेर गण्डकी प्रदेशको भौतिक पूर्वाधारबाट ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्रालय छुट्टियो, त्यसले छुट्टिएर जाने क्रममा झन्डै झन्डै आधा हिस्सा 7 अर्ब बजेटको भारसहितको छुट्टिएको मन्त्रालय आज घट्दै घट्दै 2 अर्ब 86 करोडको सिलिङबाट मैले काम सुरुवात गर्ने अवसर पाएँ।
हो।
भले आज यसको भोल्युम सङ्घ सशर्त र विशेष सहित गर्दै जाँदा 3 अर्ब नागेको छ, 88 करोड पुगेको छ।
ओके।
तर पनि मैले सिलिङ प्राप्त गरेको पुँजीगत खर्चतर्फको 2 अर्ब 86 करोडबाट यो बजेट विनियोजन गर्दै गर्दा अब कसरी जाने त? हामीलाई थाहा थियो बजेट घट्दै थियो, बजेटको आकार घट्दै थियो, सङ्घ प्रदेश हुँदै स्थानीय तहसम्मको बजेट भन्ने कुरा हामीले प्रक्षेपण हामीले प्राप्त गरिसकेका कारणले हामीले सुरुदेखि नै यसलाई व्यवस्थित गर्दा के कसरी होला भनेर लामो कसरत गऱ्यौँ। सबभन्दा यो मन्त्रालयको प्रगति कहिल्यै पनि मन्त्री एक्लै हिँड्न खोजेन, कहिल्यै पनि सचिव एक्लै हिँड्न खोजेन, महाशाखाहरू एक्लै खोजेन। हामीले संयुक्तमा यो मन्त्रालयलाई सुधार गर्ने प्रयत्न गऱ्यौँ, धेरै छलफल गऱ्यौँ, अन्तर्क्रिया गऱ्यौँ र एउटा गाइडलाइन बनायौँ के गर्दा साँच्चै यो मन्त्रालयलाई सही दिशामा लान सकिन्छ भनेर हामीले एउटा मार्गचित्र कोर्ने प्रयास गऱ्यौँ। लामो छलफलले पश्चात केवल मन्त्रालय मात्रै गएनौँ, हामीले बारम्बार गण्डकी प्रदेश सरकार भनेको मुख्यमन्त्रीको
हो।
नेतृत्वमा रहेको सरकार हो, मन्त्रीमण्डल भनेको मुख्यमन्त्रीको मन्त्रीमण्डल हो।
हो।
मुख्यमन्त्रीसँग सबैभन्दा विषय जस्ताको तस्तै मुख्यमन्त्रीलाई जानकारी हुनुपर्छ, चित्र थाहा हुनुपर्छ।
हो।
हामीले धेरै अन्तर्क्रिया गऱ्यौँ, चित्र देखायौँ, खानेपानीतिरको समस्या राख्यौँ, सिँचाइतिरको राख्यौँ, ऊर्जातिरको राख्यौँ। अन्तर्क्रिया गर्दै यो तरिकाले जानुहुन्छ कि अन्तर्क्रिया गर्दै गर्दा मुख्यमन्त्रीको स्पष्ट मार्गदर्शनअनुसार 50 लाख भित्ररी पुरा भएका योजना पहिला पुरा गरौँ, त्यसपछि अरू योजनाहरूलाई कसरी पुरा गर्न सकिन्छ छलफल गरौँ भनेर एउटा मार्गचित्र बनायौँ।
आहा।
यो गण्डकी प्रदेश मैले सम्हाल्दै गर्दा गण्डकी प्रदेश स्थापना भएर आउँदै गर्दाको एउटा चित्र यस्तो रहेछ आकार। प्रत्येक वर्ष 500 देखि 700 सम्म योजनाहरू थपिँदै जाँदा
हो।
म आएर बस्दै गर्दा 2254वटा आयोजनाहरू
खानेपानी आयोजनाहरू।
खानेपानी सिँचाइ र जस मेरो मन्त्रालयका आयोजनाहरू 2254वटा पुगेछ। हाम्रो तत्कालको क्षमता 200 हाराहारीको आयोजनाहरूलाई सही ढङ्गले सञ्चालन गर्न सक्ने हाम्रो क्षमता, तर आयोजना सङ्ख्या बढ्दै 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 जाँदा 2254 पुगेको स्थितिमा अब यो आयोजना सङ्ख्या कहिले पुरा हुने, यो त कहिले पुरा नहुने, आयोजना सङ्ख्या थपिँदै जाने तर आयोजनाहरू कहिल्यै पुरा नहुने हुँदा अब हामीले जन्ती पर्सि जस्तो गरेर होइन, जनताले त्यो प्राप्त गरेको अनुभूति गर्नुपर्छ। त्यो प्राप्त गरेको अनुभूति गराउनलाई आयोजना सकेपछि मात्रै जनताले अनुभूति गर्छ भनेर सक्नको लागि एउटा मापदण्ड बनायौँ। मापदण्ड बनाउँदा 50 लाख भित्ररी सम्पन्न हुने योजना पहिला पुरा गरौँ। अहिले त्यो पुरा गरिसकिन् आयोजना सङ्ख्या घट्छ, घटेपछि फेरि अर्को पटकलाई फेरि त्यसरी गर्ने गण्डकी प्रदेशको सुरु भएका आयोजनाहरू पुरा हुन्छन् भएर हामीले एउटा पहिलो स्टेपमा हामीले त्यसरी सोच्यौँ।
ठिक छ। कतिवटा खानेपानी आयोजनाका लागि चाहिँ 50 लाखसम्मको काम गर्नुभएको छ त अहिले?
हामीले खानेपानी र सिँचाइतर्फ गएर 422वटा आयोजनाहरूलाई स्रोत शून्यता गऱ्यौँ,
ओके, भनेको तिनीहरू अब बिचमा भुक्तानीका कारणले गर्दा रोकिँदैनन्।
रोकिन्नन्।
ओके।
स्रोत शून्यता भनेको के हो भने स्रोत शून्यता र बहुवर्षीय भनेको ती आयोजनाहरूलाई आर्थिक दायित्व नरहने गरी भुक्तानी गएर ती पहिला बजेट लोड गर्दा पहिला त्यसलाई पुरा हुने गरी लोड गर्ने, त्यसपछि बाँकी रहेका बजेटहरू अरू आयोजनाहरूमा सम्प्रेषण गर्ने। त्यस भएर हामीले केही क्राइटेरिया बनाएका छौँ। हामी त पहिला आयोजना पनि कुन कुन के छन् त्यो पनि बुझ्न जरुरी छ।
हो, ओके
म त्यो पाटोमा पनि अलिकति प्रकाश पार्ने कोसिस गर्छु।
Okay please.
हामीले अलिकति के गर्यौँ भन्दा समस्या छन्, समस्याको पहिचान गऱ्यौँ, समस्या यति धेरै छन्, यी समस्या कसरी आए त?
हो
पहिला समस्या पहिचान गर्नु, समस्या कसरी आयो भने गण्डकी प्रदेश यो संविधान, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मेरुदण्ड हो प्रदेश सभा भनेको। प्रदेश सभामा स्वभावतः निर्वाचित भएर आएका सांसदहरू र प्रदेश सभामा नजिकको जनताको नजिकको सरकार पनि हो। जनताको नजिकको सरकार भएको नाताले जनताले प्रत्यक्ष आफ्ना आयोजनाहरू लिएर आउन सक्नुभयो।
हो
हाम्रा स्थानीय सरकारहरूले प्रत्यक्ष सरकारसँग आफ्ना आयोजनाहरू भन्न सक्नुभयो। प्रदेश सभामा आएका मान्यहरू जो प्रदेश सभामा त पोलिटिकल कुराहरू हुन्छ नि, सांसदहरू विधायकी मात्रै बन्नुपर्ने, नीति निर्माता बन्नुपर्ने, सरकार चाहिँ गण्डकी प्रदेश सरकारको मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित हुनुपर्ने, सांसदहरू पुनः समानुपातिक आएर विधायकी कानुन निर्माता बन्ने, विज्ञहरूको सरकार बनाउने भने अलिक फरक हुन्थ्यो।
हो हो नि हो हो हो
तर हामी सांसदहरू जनताकोमा जाँदा, मत माग्न जाँदा म तपाईँका सडक बनाइदिन्छु, म तपाईँको यो खानेपानी योजना पुरा गर्छु, यो सिँचाइको योजना पुरा गर्छु, यो तपाईँहरूको सामाजिक भवन बनाउँछु, यो दलितहरूको यो गर्छु, महिलाहरूको यो गर्छु, उज्यालोमा यो गर्छु, पर्यटकको क्षेत्रमा यो गर्छु, विभिन्न हाम्रा विकासका आयामहरू छन्, जनताका मागहरू छन्, ती सबैलाई पुरा गर्छु भनेर जनतामा हामीले प्रतिबद्धता गरेका हुन्थ्यौँ।
हो विकास एजेन्टका रूपमा छौँ। आफूलाई विकास एजेन्टको रूपमा प्रस्तुत गर्नुहुन्थ्यो।
ती जनताको आवाजलाई जनताको घर दैलोमा पुगेर जनताको आवाज सुनेर आएको, जनताको भावना बुझेर आएको नाताले स्वभावतः बजेटमा त्यो चिजको रिफ्लेक्सन हामीले दिन चाहन्छौँ, सांसदहरूले चाहनुहुन्छ, मैले चाहन्छु।
ओके।
त्यसबाट त्यही तरिकाले सांसदहरूले पनि केही योजनाहरू थप्दै जाँदा योजना सङ्ख्या बढ्दै गए, योजना पुरा गर्ने सम्पन्न गर्ने भन्दा पनि योजना थपनिँदै गए र भएको बजेट बाँड्दै जाँदा सुरुमा करोड पाउनेले दोस्रो साल 50मा झऱ्यो, लाखमा झऱ्यो, अर्को वर्ष 25मा झरेर हुँदै जाँदा त हाम्रा आयोजनाहरू 5 लाख 10 लाखमा हुन थाले। ती कहिल्यै अनन्त कहिल्यै पुरा नहुनेतिर गयो। त्यो पुरा गर्नको लागि समस्याको पहिचान गऱ्यौँ र हामीले यी समस्या समाधान गर्नको लागि अब नयाँ आयोजना थप्नु हुँदैन, थप्नु हुँदैन। तर थप्नु हुँदैन भनेर त भएन। अत्यावश्यक जनताका सांसदलाई, प्रतिनिधिलाई, आफूले चुनेका प्रतिनिधिलाई जनताले भनेका चिज त सुनवाई गर्नु पर्यो, त्यसलाई कसरी सम्बोधन गर्ने भनेर हामीले एउटा विधिको पहिचान गऱ्यौँ।
हो
तर हामीले के गर्यौँ भने बजेटका केही बजेट उपशीर्षक माग्यौँ हामीले र हामीले बजेटलाई केही मन्त्रालयलाई केही वर्गमा एउटा बजेटको स्रोत सुनिश्चितता र बहुवर्षीय आयोजना यो फरक हो है भनेर हामीले एउटा बजेट उपशीर्षक नयाँ लियौँ।
ओके। ओके। ओके।
दोस्रो हामीले के गर्यौँ, हाम्रा क्रमागत आयोजनाको छुट्टै बजेट शीर्षक राख्यौँ। तेस्रो मर्मत सम्भार तथा आयोजना सुदृढीकरण भनेर हामीले एउटा छुट्टै गऱ्यौँ। त्यो किन गऱ्यौँ भने एउटा सङ्घबाट आउने विशेष आयोजनाहरू हुन्छ नि, त्यो एकै ठाउँमा हुँदा चाहिँ भद्रगोल हुने, कुन आयोजना कहाँको हो, त्यसको दायित्व के हो, होइन, समन्वय कसले गर्ने हो, काम कसरी गर्ने हो, भद्रगोल थिए। अनि बहुवर्षीय स्रोत भएको क्रमागत र मर्मत एकै ठाउँमा हुँदा त्यसले प्रायोरिटी नपाएको, अल्मलिएको थियो, कुन कता जान थिएन। हामीले के गर्यौँ, यसपल्ट मार्गचित्र स्पष्ट के बनायौँ भने अब बहुवर्षीय र स्रोत भएको यो नगरी नहुने पहिला पुरा गर्नुपर्ने हो, यसमा पहिलो प्राथमिकता बजेट लोड गर्नुपर्छ। कयौँ आयोजनाहरू यस्ता छन् जो आयोजनाहरू चाहिँ म हिजोदेखि सञ्चालन भइरहेका छन्, मर्मत सम्भार गर्दा पनि त्यो आयोजनाहरू सञ्चालन हुन सक्छन्। आकस्मिक बाढी पहिरो आउँछ, प्रकृति प्रकोप हुन्छ, तीलाई तत्काल मर्मत सम्भार गरेर जान सकिन्छ भनेर त्यसलाई छुट्टै मर्मत सम्भार तथा आयोजना सुदृढीकरणमा ढाल्यौँ।
हो हो
त्यसले के गर्यो, त्यसको चित्र नै प्रष्ट गर्यो।
ओके।
अर्को हाम्रो क्रमागत योजनाहरू छन्, त्यसको यो हो है जसलाई भोलि भइरहेको बजेटमा अर्को पटक पनि स्रोत सुनिता गरेर त्यो पुरा गर्ने गरी जान सकिन्छ भनेर त्यसलाई छुट्टै बनायौँ।
ओके।
र अर्को के गर्यौँ, विशेषको छुट्टै योजना हो यो सङ्घबाट आउने योजना भएको नाताले यसको आफ्नै छ है भनेर हामीले बाटो नै कुनको कुन योजना के हो, यसको बाटो कहाँ हो, कुन पूर्वतिर जाने हो, कुन पश्चिमतिर जाने हो, कुन उत्तरतिर जाने हो भनेर आफ्नो बाटो स्पष्ट पार्यौँ। एउटा यो गरिसकेपछि के हुन्छ, अब मन्त्रालयलाई सर आफ्नो आयोजनाहरू सञ्चालन गर्न सजिलो पर्छ।
ओके। हो
यसरी हामीले क्याटेगोरिकल्ली आयोजनाको बाँडफाँडलाई व्यवस्थित गऱ्यौँ।
यो क्लियर भिजन यसरी बनाउनु भएछ कि मन्त्रालयमा अब जो मन्त्री आए पनि काम गर्न अति सहज हुन्छ।
क्या त्यति मात्र गरेनौँ, अब अझै हामीले यसलाई के गर्यौँ भने यसो गरिसकेपछि अब कुन कुन क्षेत्रमा के के सुधार हुन्छ त भन्दाखेरिमा नयाँ योजना जनताका अत्यावश्यक चिज छन् त्यसलाई सम्बोधन गर्ने, तर तत्कालको लागि त्यही वर्ष विनियोजन भएको बजेट मात्रै त्यसमा कार्यान्वयन गर्ने, अर्को वर्षलाई दायित्व नथोपरिने गरी हामीले मर्मत सम्भार गरेर हाम्रो यस वर्ष पनि करिब करिब 700 जति आयोजनाहरू हिजोदेखि नै रातो किताबमा पढ्दै आएका आयोजनाहरू एउटा र अहिले मान्यहरू र स्थानीय तहबाट आएका नगरी नहुने योजनाहरूलाई गएर हामीले 700 जति मर्मत सम्भार तथा योजना सुदृढीकरण प्रणाली सुधारमा राखेका छौँ। त्यसले गर्दा 2254 करिब करिब 2300 आयोजना भएको मन्त्रालय मर्मत सम्भारलाई छुट्याएर स्रोत भएको पुरा स्रोत जो हामीले 422वटा आयोजना स्रोत सुनिता गरेका थियौँ, यसै आबमै स्रोत सुनिता गरेर हामीले बजेट निकासा गरिसके पछाडि केही रकमान्तरबाट रकम निकासा गरिसके पछाडि 26वटा आयोजना यही चालु आबमा पुरा हुँदैछ र आगामी
ओके। आर्थिक वर्षमा।
आर्थिक वर्षको लागि 396 आयोजनालाई हामीले स्रोत सुनिता गरेका छौँ। भन्दा 422 आयोजना यतातिर घट्ने, अर्को 700 भन्दा बढी आयोजनाहरू मर्मत सम्भारमा गइसके पछाडि अब 2200 झन्डै 2300 आयोजनाबाट झन्डै 50% घटेर आयोजनाको सङ्ख्या 1000को हाराहारीमा हामीले ल्याउँदैछौँ।
हो।
आयोजना यसले के देखायो भन्दा आयोजना भनेको के हो, आयोजनाको महत्त्व भयो।
ओके।
अब गण्डकी प्रदेशको आवश्यकता के हो भने अब हामी अझ आयोजना प्रणालीमा जानुपर्छ। प्रणाली भनेको चाहिँ भन्दा ठुला ठुला सिँचाइका ठुला प्रोजेक्टहरूतिर, खानेपानीका ठुला प्रोजेक्टतिर, जहाँ एउटा ठुलो खानेपानीको आयोजना छ त्यसैको वरिपरि सानातिना गरेर हामी के गरेका छौँ, ठुलो आयोजना पुरा नभएर अल्मलिरहेको छ नि, अब यता जानुपर्छ भन्ने सोच पनि हामीले बनाएका छौँ।
हो।
यसरी मन्त्रालय गरेका छौँ। यहीँ अर्को थपी राखिहालौँ। अब यसरी जाँदा कहाँ पुगिन्छ त? समस्या खोतल्दै जाँदा खोतल्दै जाँदा हामीले यस्तोमा पुग्यौँ।
ठ्याक्कै।
हाम्रो आयोजना, हाम्रो माग, आयोजना लिने र माग्ने यो तरिकामै कहीँ न कहीँ त्रुटि छ।
हो।
अब साँच्चै प्रदेशलाई सक्षम बनाउने हो भने विकास निर्माणबाट जनताले लाभग्राहीले लाभ प्राप्त गर्नको लागि, प्रदेशवासीले लाभ छिटै लाभ लिनको लागि यसलाई केही चिज अलि फरक ढङ्गले सोच्नुपर्छ।
ओके।
पहुँचका आधारमा होइन, आवश्यकताका आधारमा र हाम्रो क्षमता र आवश्यकताको सन्तुलनका आधारमा आयोजना बनाउनको लागि आयोजना बैङ्क मार्फत आयोजना सञ्चालन गर्नुपर्छ। त्यो गर्नको लागि अब हामीले माग फारम बनाउनुपर्छ। माग फारम यस्तो माग फारम हो कि जो चाहिँ औचित्य र आवश्यकता आधारमा यो आयोजना पर्यो र आयोजना माग्नको लागि जनता, स्थानीय तह र मान्यहरू प्रत्येक मन्त्रालयमा धाउनु नपरोस् भन्ने हिसाबले मन्त्रालयले 4वटा फर्म तयार गरेको छ।
हो। ओके।
त्यो फर्म हाम्रो मन्त्रालयले अहिले सबैभन्दा ठुलो उपलब्धिको रूपमा आगामी वर्षदेखि त्यो आयोजना बैङ्कमा प्रविष्ट गर्नको लागि सजिलो होस् भनेर त्यो फर्ममा जनताहरूले आफ्नो स्पष्ट गर्न सक्नुहुन्छ।
तपाईँको मन्त्रालयले। ओके। ओके।
त्यो फर्म स्थानीय तहले प्रमाणित गर्नुपर्छ कि सांसदले प्रमाणित गरेर अनि आयोजना प्रविष्ट हुन्छ। त्यो भने के भयो, स्थानीय तह जोडिने भयो, जनता स्थानीय तह र प्रदेश सभा जोडिने भयो।
हो। हो।
हामीले जो प्रदेश, किन हामी प्रदेश सभामा छौँ, चाहे सङ्घीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे स्थानीय सरकार होस्, सबैले काम गर्ने थलो भनेको अन्तिममा स्थानीय तह र जनताको काम हो।
हो। हो।
भनेपछि हामीले एक अर्कासँग सहकार्य र समन्वय गर्नै पर्छ भने तलको मागलाई, आवश्यकतालाई प्रष्ट देखिने गरी, औचित्यता पुष्टि हुने गरी आओस् भनेर हामीले 4वटा फर्म गरेका छौँ। एउटा खानेपानीको फारम बनाएका छौँ, अर्को सिँचाइतर्फको फारम बनाएका छौँ, अर्को नदी व्यवस्थापन तथा तटबन्ध गरेको छौँ भने अर्को ऊर्जा क्षेत्रको फारम बनाएका छौँ।
हो।
त्यो फारम बनाइसकेपछि के भयो भने अब त्यो फारम भरेर आइसकेपछि, त्यो योजना बैङ्कमा प्रविष्ट भइसकेपछि साँच्चै पोलिसीमा जाने हो भने कोही पनि मान्य, कोही पनि जनता आफ्नो चिज लिएर दैला दैले जानु नपर्ने र एउटा नीति र पद्धतिबाट जान्छ भन्ने कुरा चाहिँ म चाहिँ ढुक्क छु।
ओके। ठिक छ, भनेको पहुँचका आधारमा योजना अब पर्ने अथवा पार्ने काम चाहिँ यदि यो फारमलाई भरेर सही ढङ्गबाट सही ट्र्याकमा हिँड्ने हो भने त्यसको अन्त्य भयो।
म चाहिँ त्यो कुरामा ढुक्क छु र हाम्रो मन्त्रालय ढुक्क छ। यो यसको लागि मन्त्रालय ठुलो मिहिनेत गरेर मुख्यमन्त्रीसँग, अरू दलका नेताहरूसँग सामान्य राय सल्लाह लिएर यो फारम बनाइएको छ।
त्यो मागपत्र चाहिँ जस्तो स्थानीय तहको प्रमुखले अथवा वडाध्यक्षले प्रमाणीकरण गर्नु पर्यो, र प्रदेशसभा सदस्यले पनि त्यसलाई प्रमाणीकरण गर्नु पर्यो र सम्बन्धित मन्त्रालयमा बुझाउनु पर्यो।
प्रदेश सभाले सदस्यले प्रमाणित गर्नु पर्दैन।
ए
फारम बनाइएको छ, जनताले गरेको चिज चाहिँ त्यो इन्डोर्स हुन र स्थानीय पालिकामा चाहिँ कसै न कसैले त चिनेको हुनु पऱ्यो नि, त्यो आयोजना हो कि होइन भन्ने कुरा हुनु पऱ्यो, कसैले न कसैले हुनु पऱ्यो।
वडाध्यक्षले भए पनि गर्नु पर्यो।
प्रदेश सभा त प्रदेश सभाको मान्यता आफै त्यहाँको प्रतिनिधि हो नि, उहाँले त्यो वडामा लिएर जानु पर्दैन, उहाँले त्यो चिजलाई आफैले पनि गर्न सक्नुहुन्छ, प्रविष्ट गर्न सक्नुहुन्छ, त्यो बुझाउन सक्नुहुन्छ।
ए आफैले पनि प्रमाणित गर्न सक्नुहुन्छ भन्न खोजेको। ठिक छ, प्रदेशसभा सदस्य आफैले बुझाउनु पनि सक्नुभयो अथवा पालिकाबाट कसैले लिएर आए पनि बुझाउन चाहिँ सकियो।
सक्नुभयो, त्यो सकियो।
स्थानीय सरकारको अथवा प्रदेशसभा सदस्य कसैको प्रमाणीकरण चाहिँ हुनु पर्यो त्यहाँ।
त्यो सम्बन्धित जिल्ला कार्यालयको जानकारीमा हुन्छ। के भयो, कार्यान्वयन गर्ने त हाम्रा जिल्ला डिभिजनहरू छन् नि, अफिसहरू छन् नि, त्यसको जानकारीमा हुने भयो, स्थानीय तहलाई जानकारी हुने भयो, मान्यहरूलाई जानकारी हुने भयो।
हो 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 हो
यसले एउटा मार्गचित्र दिँदैछ।
ओके। मान्यज्यू, जस्तो अब खानेपानीको क्षेत्रमा थुप्रै खालका आयोजनाहरूको सन्दर्भमा कुराकानी हामीले गरिरहेकै छौँ। जस्तो खानेपानी चाहिँ यदि स्रोत मूलहरू सुके भने त खानेपानी आयोजनाको मूल्य पनि बढ्छ, यसको आकार ठुलो हुन्छ, लिफ्टिङमा जानुपर्छ, स्रोत टाढा खोज्न जानुपर्छ, यी सबै कुराहरू छन्। यता भौतिक पूर्वाधार मार्फत मानिसहरूले यसरी काम गरिरहेका छन् कि विदाउट एनी इन्जिनियरिङ, कुनै एउटा इन्जिनियरिङ बिना, अध्ययन बिना गाउँ गाउँमा बाटो निर्बाध रूपमा खनिरहेका छन्। बाटो खनिएका कारणले गर्दा पानीका मूलहरू सुकिरहेका छन्, होइन? पँधेराहरू सुकिरहेका छन्, धाराहरू सुकिरहेका छन्, पानीका मूलहरू सुकिरहेका छन्, लोप भइरहेका छन्। बाटो खनेका कारणले गर्दा यी खालका समस्याहरू आइरहेका छन्। फेरि जब जब मूलहरू सुक्छन् तब तब फेरि खानेपानीका स्रोतहरू सुक्छन्, खानेपानीको अभाव मानिसहरूले, नागरिकहरूले बेहोर्न सुरुवात गर्छन्। भनेको त अब ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्रालय भौतिक पूर्वाधार मन्त्रालयसँग, पर्यटन मन्त्रालयसँग पनि एकअर्कामा एसोसिएटेड, एकअर्कामा कनेक्टेड छ नै। अब गाउँ गाउँमा भएका पानीका मूलहरू संरक्षण गर्नका लागि चाहिँ तपाईँहरूले के गर्दै हुनुहुन्छ त? खानेपानी जनताको घरमा पुर्याउनका लागि, धारोमा पुर्याउनका लागि त कहीँ न कहीँ त मूलमा पानी त आउनु पर्यो, त्यहाँबाट त्यहाँ जनताको घरसम्म पुर्याउने हो। मूल संरक्षण गर्नका निम्ति हामीले अलिक अहिले पछिल्लो समयमा हाफाजार्डली गरिरहेको विकासलाई नियन्त्रण गर्नका लागि तपाईँहरूले के गर्नुभएको छ त?
धन्यवाद रघुजी। विषयवस्तुहरू तपाईँले भने जस्तै पनि हुन्, तर त्यति मात्रै होइन। पानीका मुहान सुक्दै जानुको पछाडि एउटा प्रमुख कारण त हाम्रो विकास निर्माणमा अध्ययन बिनाको पहुँचका आधारमा निर्माण गर्दै जाने खनिएका बाटो होस् अथवा अरू संरचनाहरू निर्माणकोले एउटा समस्या आएको कुरामा दुई मत रहेन।
हो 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 खनिने बाटो हो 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 हो
तर त्यति मात्रै होइन, जलवायु परिवर्तनले पारेको असर, भूकम्पले पारेको असर र विभिन्न पछिल्लो बदलिएको
हो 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 हो
विकासका संरचनाहरू बनाउँदै जाँदा पैदा भएका समस्याहरूले खानेपानीको मुहानलाई असर परेको छ।
हो
हामीले यी सबैलाई जोडेर हेऱ्यौँ भने हामी सही ठाउँमा पुग्छौँ, नत्र एउटा मात्रै हेरियो भने त्यो अलि एकाङ्की भइन्छ कि जस्तो लाग्छ।
ओके। जस्तो फर इक्जाम्पल, जस्तो अहिले जलवायु परिवर्तनको कुरा, भूकम्पको कुरा त मन्त्रालयको नियन्त्रणमा भएन।
म आउँछु, हो
हेर्नुहोस्, जलवायु परिवर्तनबाट हामीले ठिक छ, ठिक छ, तपाईँको नियन्त्रणमा भएको चिजलाई के गर्नुभएको छ मात्रै भन्नु खोजेको।
म आउँछु, म त्यहाँ आउनु खोजेकै छु। होइन, मेरो हो जो हाम्रो काबुभन्दा बाहिरको चिज छ, प्रकृति प्रकोप, प्रकृतिसँग हामीले केही गर्न सक्दैनौँ, तर हाम्रा मन्त्रालयगत संरचनाहरूको बिचको समन्वय र सहकार्य बिचबाट गर्न सक्ने ती रक्षाका कुरामा चाहिँ हामीले छलफल गर्नै पर्छ।
केही गर्न सक्दैनौँ। हो हो
हामी प्रदेश समस्या समाधान समितिमा नि यो छलफल गरेका छौँ, प्रदेश विकास समितिमा नि हामीले यो बारेमा छलफल गरेका छौँ। अन्तर मन्त्रालय र अन्तर विकास साझेदारी संस्थाहरू भनौँ इन्स्टिट्युटहरूको बिचको समन्वय र सहकार्यमा गरियो भने यी चिजहरूको दिगो पनि हुन्छ अनि हामीले गरेको विकास पनि देखिन्छ।
हो हो
नत्र खानेपानी मन्त्रालयले एउटा पाइप सडक भएर कटाउँदै गएको छ अनि अलिखेर बाटो बनाउँदै आउँदा त्यो फालिदिएको छ, जनताको त प्रत्यक्ष साझा खानेपानीमा असर परिहाल्यो।
हो असर परिहाल्यो,
सिँचाइको कुलो त्यहीँबाट लगेको थियो, बाटो बनाउँदै जाँदाखेरिमा त्यो फालिदियो, सिङ्गो सिँचाइ प्रणालीलाई असर पर्यो।
पुर्यो, असर पर्यो, कृषकलाई बेलुकै असर पर्यो।
अनि आज सडक बनाइरहेको छ अनि फेरि त्यहाँ खानेपानीको पाइप खन्न गएर सडक खन्दै जाँदाखेरिमा त्यहाँ बाटो बिग्रियो।
बिग्रियो।
त्यसबाट एक अर्का बिचको अन्तर सम्बन्ध र अन्तर समन्वयबाट विकासलाई लाने कुरा चाहिँ अहिलेको जल्दो बल्दो आवश्यकता हो। यो हामीले प्रयास गरिरहेका छौँ, अझै सफलता हासिल गर्न सकेका छैनौँ। मैले एउटा कुरो तपाईँहरूका बिचमा राख्यौँ, हामी छलफल गरिरहेका छौँ तर हामीले छलफल गरे अनुसारको सफलता हासिल गरेका छैनौँ।
ओके ओके।
हामी यही बिचमा भनेका छौँ, त्यसबाट कुनै पनि आयोजनाहरू पुरा गर्दा प्लानिङदेखि नै इन्जिनियरिङ पाटोदेखि नै त्यो आयोजनाले असर पार्ने क्षेत्रहरूको शुद्ध इभ्यालुएसन गरेर त्यही बजेटरी सिस्टममा राखियो भने त्यो जुन आयोजनाले त्यसलाई असर परेको छ त्यसले त्यसलाई बनायो भने जनतालाई पनि असर नपर्ने अनि आफ्नो आयोजना पनि सर जाने भएको कारणले यसरी जानुपर्छ भनेर हामी बारम्बार छलफल गर्छौँ।
ठिक छ मान्यज्यू, जस्तो अब गण्डकी प्रदेश सरकारले ठिक छ, ठिक छ, हस् हस्,
म अलिकति यो खानेपानीको मुहानको बारेमा थोरै अर्को कुरो चाहिँ, जसरी एउटा घर, म बसिरहेको घर, तपाईँ बसिरहेको घर हामी छोडेर 3 महिना 6 महिना अथवा 1 वर्ष बाहिर गयौँ भनेर गयौँ र फर्केर आउँदा त्यो घर उजाड हुन्छ, त्यो करिब करिब ढल्न लागे जस्तो हुन्छ।
हो,
त्यस्तो हामी के हो, सबैले सरल बाटो हिँड्न खोज्यौँ। सबले के भयो, घरमा आएको सर धाराको पानी खोज्न थाल्यौँ। अनि अझ सजिलो त कहीँ सरकारलाई भन्ने, 3 तहको सरकार छ, स्थानीय सरकारले भनेको छ, प्रदेशमा सङ्घलाई छ, अझ पहुँचवालाले त भनेको छ, लगेको छ। अनि लिफ्टिङ प्रणालीमा गयो, लिफ्टिङमा त यति सुविधा कहीँ केही गर्नु भएन, दुःख गर्नु धेरै गर्नु पऱ्यो, सबै सरकारले गर्छ भनेको छ, लिफ्टिङतिर गएको छ।
परेन,
त्यसले गर्दा के भयो, हाम्रा परम्परागत रहँदै आएका खानेपानीका मुहानहरू, स्रोतहरू जसरी घर हामीले छोड्दाखेरिमा घर उजाड बन्दै जान्छ, ती हाम्रा संरक्षण हुन छोडे, ती मुहानहरू सुक्दै गए, तिनले पनि संरक्षण खोज्छन्, मर्मत खोज्छन्, स्याहार सुसार खोज्छन्।
संरक्षण भएन। हो हो, हो,
ती स्याहार सुसार नखोजेको कारणले अहिले हामीले के भनेका छौँ, अब जलवायु परिवर्तनले पनि असर पारिरहेको छ, भूकम्प पनि असर रहेको छ, हाम्रा विकास निर्माणले यो भनिरहेको छ भने अब एकपटक फेरि हामी ती हाम्रा मुहान संरक्षणतिर लागिएन, स्रोतको सुरक्षातिर लागिएन भने छिट्टै पानीको ठुलो सङ्कट पैदा हुन सक्छ है भनेर मन्त्रालयमा व्यङ्गम छलफल गरेर अब लिफ्टिङ खानेपानीतिर होइन, लिफ्टिङ सिँचाइतिर होइन, हामीले चाहिँ
Back to nature.
ग्राभिटीतिर जोड दिनपर्छ भनेर अहिले लिफ्टिङ शब्द नै विगतमा पर्दै आएका क्रमागत योजनाहरूमा, बहुवर्षीय योजनाहरूमा स्रोत सिँचाइ हामीले केही गर्न सकेनौँ। यसै वर्ष हालिएका नयाँ आयोजनाहरू जो हामी मर्मतकै नामबाट किन नहोस् हालेका आयोजनाहरूमा हामीले लिफ्टिङ शब्द राखेका छैनौँ। त्यहाँको आवश्यकताका आधारले अर्को ग्राभिटीको सम्भवै भएन भने मात्रै हामी लिफ्टिङमा जान्छौँ, नत्र ग्राभिटी नै हो है।
लिफ्टिङमा जान्छौँ।
आज मान्छे किन लिफ्टिङमा बढी आकर्षित भयो भने गण्डकी प्रदेश सरकारले लिफ्टिङ र सिँचाइ खानेपानीमा लाग्दै आएको महसुलमा छुट दिने जो नीति ल्यायो गण्डकी प्रदेशको माननीय सुरेन्द्र राज पाण्डेको मुख्यमन्त्री भइसकेपछि उहाँले जो घोषणा गर्नुभयो प्रदेशवासीको हितमा,
त्यसको दुरुपयोग भयो।
प्रदेशवासीहरू प्राप्त गर्ने सुविधालाई लिनको लागि सबै मागहरू यसरी आउन थाल्यो कि सबै लिफ्टिङ खानेपानीतर्फ पनि सिँचाइतिर जान थालिसके पछाडि अब हाम्रा स्रोतहरूको समस्या सुक्दै जाने, बिग्रिँदै जाने, सम्भार नहुँदै हुँदा कारणले कुनै दिन गण्डकी प्रदेशले आर्थिक अर्थतन्त्र कमजोर हुँदै गयो र सकेन र लिफ्टिङ खानेपानी र सिँचाइको छुट दिन सकिएन भनेको भोलिपल्ट के हुन्छ, हामीले भोलिको डरलाग्दो एउटा चित्र देख्यौँ। त्यसै गरी त्यो मिसिन जलेको दिन पहिलो निर्माण गर्ने, निर्माण गरेर आयोजना सक्सेस भइसकेपछि उपभोक्तालाई हस्तान्तरण गरेको भोलिपल्ट सधैँ त्यही आयोजनाको पछाडि त सरकार लाग्न सक्दैन।
लाग्दैन।
अनि जनताले त्यतिखेर त्यो मोटर बिग्रिँदा, कुनै संरचना बिग्रिँदाखेरिमा त्यसलाई गर्न सक्नुहुन्छ कि सक्नुहुन्न त भनेर फेरि अप्रत्यक्ष रूपमा जनतालाई मार पर्ने भएकाले अहिले अब त्यता होइन है, अब ग्राभिटीतिर जानु जोड दिनुपर्छ। तर नगरी नहुने जो ग्राभिटीबाट सम्भव छैन, लिफ्टिङ नगरी हुँदैन, त्यसलाई गर्नुपर्छ भनेर हामीले के गर्यौँ, नीतिगत रूपमा सिँचाइ आयोजना, खानेपानी आयोजना भने त आवश्यकताका आधारमा त्यसलाई लिफ्टिङ पनि गर्न सकियो, त्यसलाई ग्राभिटी पनि गर्न सकियो भनेर हामीले सुझबुझपूर्ण ढङ्गले हामीले के भन्यौँ, त्यो लिफ्टिङ शब्द अहिले राखेका छैनौँ, हटाएर
लिफ्टिङ शब्द हटाउनु भएको छ, यद्यपि आवश्यक भएको ठाउँमा लिफ्टिङ नगर्ने चाहिँ होइन।
आवश्यकता अनुसार हामी गर्न सक्ने नीतिमै हुन्छ। त्यसो भएर हामीले यसरी गरेका छौँ।
हस्।
मेरो जोड बल कहाँ भने यो जनतासँग मुख्यमन्त्री कार्यक्रम अन्तर्गत जो आज ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्रालयको मन्त्रीको हैसियतले म गण्डक प्रदेशका आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी प्रदेशवासी सबैहरूसँग अनुरोध गर्छु, हामीले हाम्रा मुहानहरूको संरक्षण गरौँ, हाम्रा खानेपानीका स्रोतहरूको सुरक्षा गरौँ, हाम्रा सिँचाइका कुलाहरूका सुरक्षा गरौँ, खोला नालाका सुरक्षा गरौँ। यस्तो दिन नआओस्। हामीले आज व्यवस्था गरेका कारणले भोलि गण्डकी प्रदेशवासीहरू खानेपानी र सिँचाइ प्रणालीमा फेरि समस्या पर्यो भनेर चिच्याएर हिँड्ने परिस्थिति नआओस्। सरकार तपाईँहरू जनता हुनुहुन्छ र सरकार जनता, तपाईँ जनताले त प्रदेशवासीहरूले चुनेर पठाएका प्रतिनिधिहरू सरकारमा हो, सरकार व्यक्तिहरू तपाईँहरूले पठाएका प्रतिनिधिहरू हुन्। सरकारमा व्यक्तिहरू आउने कुरा आउने जाने अदली बदली भइरहन्छ, संस्था रहिरहन्छ। मलाई एउटा कुरो थाहा छ, यो आज म मन्त्री भएको यो मेरो जिम्मेवारी र जवाफदेहिता हो। भोलि बिहान फेरि म तपाईँहरूकै जस्तै नागरिक भएर तपाईँहरूसँग नै आउँछु। त्यस कारणले भोलिको दिगो गण्डकी प्रदेशको विकास, हाम्रो क्षेत्रको विकासको, हाम्रो क्षेत्रको खानेपानीको दीर्घकालीन खानेपानी खाइरहनको लागि, दीर्घकालीन सिँचाइ गर्नको लागि गण्डकी प्रदेशवासी दाजुभाइ दिदीबहिनीहरूले आफ्नो क्षेत्रको मुहान, आफ्नो क्षेत्रको संरक्षण गर्नलाई लागौँ।
आफै संरक्षण गरौँ।
सरकार तपाईँहरूको इच्छा र चाहना पुरा गर्नको लागि सहयोगी मात्रै हो, मुख्यतः हामी जनता नै हौँ। जनता बलियो भएपछि सरकार बलियो हुन्छ, सरकार बलियो भने जनताको सेवा गर्छ। यसलाई यही एकअर्काको पूरकको रूपमा बुझ्न हार्दिक हात जोडेर अनुरोध गर्न चाहन्छु।
ओके, जस्तो men can be bad, government can not be bad भन्ने त भनाइ नै छ होइन। मान्छे खराब हुनसक्छ, सरकार खराब हुन सक्दैन, किनकि सरकार त मान्छेले निर्माण गर्छ होइन। अब गण्डकी प्रदेश सरकारको चाहिँ मुख्य मोटो नै समुन्नत गण्डकी प्रदेश सुखी प्रदेशवासी भन्ने छ होइन। अब यसको मेरुदण्ड फेरि तपाईँको मन्त्रालयसँग अलिक बढी जोडिन्छ। यहाँको अलिक बढी यहाँका जनताहरूलाई सुखी बनाउने हो भने, प्रदेशलाई समुन्नत बनाउने हो भने एक घर एक धारा, उज्यालो गण्डकी प्रदेश लगायतका विषयहरू छन्। अब गण्डकी प्रदेश उज्यालो बनाउने सन्दर्भमा 100% प्रदेशको सबै एरिया उज्यालो बनाउनका लागि अब त्यति धेरै मेहनत गर्नुपर्ने अवस्था छैन। अब बाँकी रहेका क्षेत्रहरूमा बिजुली बाल्नका लागि चाहिँ के कस्ता प्रयासहरू भएका छन्, कहिलेबाट गण्डकी प्रदेश अब उज्यालो भयो भन्ने चाहिँ नारा कम्प्लिट गऱ्यौँ भनेर चाहिँ तपाईँहरू कहिलेबाट भन्दै हुनुहुन्छ?
पक्कै पनि गण्डकी प्रदेशको एउटा भिजन हो गण्डकी, उज्यालो गण्डकी प्रदेश।
ओके।
मैले मन्त्रालय आएर जिम्मेवारी सम्हालिसके पछाडि अध्ययन गर्दै जाँदा उज्यालो गण्डकी प्रदेश घोषणा गर्नलाई के के छ त्यो स्थिति, तथ्यगत स्थिति के छ, हामी मसिनरी छलफल गऱ्यौँ। हाम्रा उज्यालोका विद्युतका स्रोतहरू के के हुन् त? मुख्यतः जलविद्युत आयोजनाहरू हुन्, त्यसपछि वैकल्पिक ऊर्जाहरू हुन्।
ओके।
वैकल्पिक ऊर्जाभित्र एउटा हाम्रो लघु जलविद्युत हो भने अर्को सौर्य ऊर्जा हो। हामीले यसकोले हाम्रो प्रदेशको भौगोलिक बनोटका आधारमा कहाँ कहाँ के के सम्भव छ, के के भएका छन्, हामीले मसिनरी अध्ययन गऱ्यौँ। करिब करिब अध्ययन गर्दै जाँदा 98% जनतामा गण्डकी प्रदेशको वासीहरूले विद्युतको उपयोग गर्नुभएको छ भन्ने आयो। 2% कहाँ कहाँ पुगेको छैन त, अलि ठुलो कहाँ हो र एकाध घरमा नपुगे कहाँ कहाँ हो, हामीले मसिनहरू अध्ययन गऱ्यौँ। त्यसै गरी सौर्य ऊर्जा रहेको ठाउँको स्थिति के छ अनि लघु जलविद्युतको स्थिति के छ, हामीले बागलुङको अध्ययन गऱ्यौँ। बागलुङको त धन्य 60% चाहिँ लघु जलविद्युतबाट रहेछ। गोर्खाको उत्तरी क्षेत्र पुरै लघु जलविद्युतबाट छ। मनाङ मुस्ताङ अहिले पनि सौर्य ऊर्जाबाट माथिल्लो भेगमा, जहाँ चाहिँ ठुला ठुला जलाशययुक्त अथवा नदी प्रवाहबाट भएका जलविद्युत उत्पादन सम्भव थिएन।
थिएन।
ती सबै अध्ययन गऱ्यौँ र हामीले सबै बुझिसके पछाडि हामी आफैले भिजिट पनि गऱ्यौँ र विद्युत प्राधिकरणसँगको सहकार्यमा हामीले त्यहाँका रिपोर्टहरू बुझ्न खोज्यौँ। विद्युत प्राधिकरणको प्रादेशिक कार्यालयसँग हामीले समन्वय गऱ्यौँ, छलफल गऱ्यौँ। पटक पटक गएर झन्डै 5-7 वटा मिटिङ गरेर विद्युत प्राधिकरणको टोलीसहित नै हामी निसीढोर गयौँ र छलफल गरेर हाम्रो मन्त्रालय र विद्युत प्राधिकरणको तथ्याङ्क भिडाउन कोसिस गऱ्यौँ। एउटा विचित्र कुरा तपाईँलाई भन्नुपर्छ, मन्त्रालयको नाम ऊर्जा जलस्रोत तथा खानेपानी छ, तर मन्त्रालयभित्रको तितो सत्य यथार्थ मन्त्रालयमा न संरचनागत सङ्गठनात्मक संरचना छ, न यसको भौतिक संरचना छ। केवल विद्युत प्राधिकरणसँग गरेको एमओका आधारमा मात्रै हामीले सहकार्य गरेका छौँ। हामी यसरी अगाडि बढिरहेका थियौँ। फेरि पनि गण्डकी प्रदेश उज्यालो गण्डकी प्रदेश घोषणा गर्ने क्रममा आफैले पहल लिनुपर्छ, विद्युत प्राधिकरणले गरेको कामलाई नै उहाँहरू मार्फतै हामीले लाग्नुपर्छ र हामीले सहकार्य गर्दै गयौँ। र हामीले के गर्यौँ, हाम्रो प्रदेशभित्रको 85वटै पालिकालाई चिठी लेख्यौँ, तपाईँको पालिकाभित्र कहाँ कहाँ बत्ती पुगेको छैन, यो ग्रिडका माध्यमबाट नपुगेको कुन ठाउँमा कहाँ पुगेको छैन, अथवा तपाईँको पालिकाभित्रको कुन वडाको कुन बस्तीमा बत्ती पुगेको छैन, त्यहाँ बत्ती लैजानको लागि के चाहिँ हो, ग्रिडका माध्यमबाट हो कि सौर्य ऊर्जा हो कि लघु जलविद्युत हो, के हो त्यो भनेर पठाइनु होला भनेर हामीले क्याटेगोरिकल्ली स्पष्ट गरेर सबै पालिकाहरूलाई पत्राचार गऱ्यौँ।
ओके। लघु जलविद्युत।
कयौँ पालिकाहरूले हाम्रोमा संक्षिप्त के आयो भने हाम्रोमा विद्युत छैन हलुका आयो, कसैले चाहिँ हाम्रो पालिकाभित्रको यो वडामा यति घरधुरीमा पुगेको छैन, त्यहाँ चाहिँ यो विद्युतै लान सकिन्छ होइन, प्रसारण लाइनकै विद्युत लान सकिन्छ, त्यहाँ कुनै ठाउँमा चाहिँ यो सौर्य ऊर्जाको आवश्यकता छ, कहीँ चाहिँ लघु जलविद्युतको मर्मत सम्भार अथवा लघु विद्युत गर्न सकिन्छ भनेर सुझावसहित आएछन्। त्यो आउँदा 1317 घरधुरीमा नपुगेको तथ्याङ्क पहिलो चरणमा आयो। फेरि हामीले फेरि एकपटक फेरि मसिनरी फेरि एकपटक तपाईँहरूले वास्तविक डाटा हामीलाई दिनुहोला, हामी गण्डकी उज्यालो गण्डकी प्रदेश घोषणा गरेर लागिरहेका छौँ, त्यस कारणले फेरि एकपटक रिभ्यू गरेर हामीलाई पठाइदिनु होला भनेर हामीले स्थानीय पालिकामा पठाइरहेका छौँ।
ओके।
त्यस भएर जब स्थानीय पालिकाबाट ती सबै रिपोर्टहरू आउँछन्, हामीले हिजो मैले सदनमा बोल्दा पनि राखेको थिएँ, हामी करिब करिब गण्डकी प्रदेश उज्यालो गण्डकी प्रदेश घोषणा गर्ने अन्तिम तयारीमा पुगेका छौँ।
ओके।
हामी रुजु गरिरहेका छौँ, रिपोर्टहरूको रुजु गरिरहेका छौँ भनेको थिएँ। सायद स्थानीय पालिकाहरू आइसके पछाडि अहिले हामीले गर्न सक्ने कुरा के के हुन् गएर हामी छिट्टै गण्डकी प्रदेश उज्यालो गण्डकी प्रदेश घोषणा प्रक्रियामा लागिरहेका छौँ।
यो बजेटले के सम्बोधन गरेको छ त्यसका लागि चाहिँ?
यसले केही सौर्य र लघु जलविद्युततिरको मर्मत सम्भार र केही सौर्य ऊर्जा सम्बन्धमा बजेट व्यवस्था गरेको छ। नपुगेका ठाउँले हामीले त्यहाँ गर्न सक्ने गरी हामीले बजेट व्यवस्थापन गरेका छौँ।
ओके, केही अत्यावश्यक ठाउँमा रकमान्तर गरेर भए पनि तपाईँहरू काम गर्ने मुडमा चाहिँ हुनुहुन्छ।
बजेटै व्यवस्थापन गरेका छौँ। रकमान्तरको पाटो त दोस्रो पाटो भयो, बजेटै व्यवस्था गरिएको छ सौर्य ऊर्जाको लागि पनि।
ओके, बजेटै व्यवस्थापन गर्नुभएको छ भनेको सौर्य ऊर्जाका लागि पनि। मन्त्रीज्यू, म हस्, ठिक छ मन्त्रीज्यू।
मैले एउटा प्रसङ्ग यहीँ जोड्दा राम्रो हुन्छ जस्तो लाग्छ। सबैभन्दा अहिले गण्डकी प्रदेशमा आइसकेपछि अर्को हामीले एउटा महत्त्वपूर्ण काम गरेका छौँ। त्यो काम भनेको गण्डकी प्रदेश आफै स्वायत्त सरकार हो। यो सरकारले पनि आफ्नो क्षेत्रमा विद्युत विकासमा योगदान गर्न सक्छ भनेर यसै सदनमा विद्युत विकास विधेयक हामीले दर्ता गरेर सदनमा छलफलमा छ। सम्भवतः यही सदनबाट त्यो विद्युत विकास विधेयक पास भयो भने गण्डकी प्रदेशले आफै विद्युत उत्पादनको प्रक्रिया सुरु गर्छ र यो गण्डकी प्रदेशको राजस्वको आम्दानीको ठुलो खम्बा बन्न सक्छ। यसले गण्डकी प्रदेशभित्र रोजगार दिन सक्छ, यहाँको विकासको पूर्वाधारमा ठुलो हलचल पैदा गर्न सक्छ र आत्मनिर्भर गण्डकी प्रदेश बनाउनलाई ठुलो मद्दत पुर्याउन सक्छ भन्ने कुरा हामीलाई विश्वास लागेको छ।
हस् हस् मन्त्रीज्यू, निरन्तर अगाडि बढ्नुहोला, कति पनि नहडबडाउनु होला। यो जुन अन्तिममा तपाईँले विद्युत विकास विधेयकको जे प्रसङ्ग उठाउनुभयो, निकै निकै सम्मान गर्न योग्य, समर्थन गर्न योग्य। यो तपाईँको कार्यकालमा भयो भने त नागरिकहरूले, गण्डकी प्रदेशवासीले तपाईँलाई धेरै नै धन्यवाद दिनेछन्, गण्डकी प्रदेश सरकारलाई धेरै धेरै धन्यवाद दिनेछन्, हामीले पनि धन्यवाद त यहाँहरूलाई दिने नै छौँ। जस्तो मैले अहिले यहाँलाई सोध्नका लागि तयार पारेको एउटा प्रश्न थियो। म केही दिन अगाडि भ्रमणका लागि चाइना पुगेको थिएँ। त्यहाँ पनि अलि हाई अल्टिट्युडमा हाम्रो एउटा कार्यक्रम थियो। त्यो कार्यक्रममा पुग्नका लागि अलि हाम्रो मनाङ मुस्ताङ जस्तै क्षेत्रमा हामी त्यहाँ पुग्यौँ। पुग्ने क्रममा चाहिँ मनाङका हाम्रा मुस्ताङका जस्ता नाङ्गा डाँडाहरूमा जहाँ घाम लाग्छन् त्यहाँ डाँडै ढाकिने गरी सोलर प्यानलहरू बिछ्याइएको छ। त्यसरी अल्टरनेटिभ एनर्जीमा उनीहरूले लगानी गरेर त्यसरी पावर जेनेरेट गरिरहेका छन्। के हामी पनि त्यो गर्न सक्दैनौँ? त्यसका लागि गण्डकी प्रदेश सरकारले कहिले सोच्ने कि यो विद्युत विकास विधेयक आए पछाडि यसलाई सौर्य ऊर्जा मार्फत विद्युत भनेर पनि काम गर्न मिल्छ?
तपाईँले भने जस्तै म पनि चाइना दुईपटक पुगेको छु। मैले चाइनाको सौर्य ऊर्जाको राम्रो, हामीलाई त्यही सौर्य ऊर्जाको सोलर ऊर्जालाई नै लिएर भिजिटमा एक दिनभरिको कार्यक्रम हामी त्यहाँ हेर्दै गएका थिएँ। मैले पनि त्यो देखेर आएको हुँ।
ओके।
म जहाँ छु मेरो आत्मगत स्थिति, गण्डकी प्रदेशको आत्मगत स्थितिलाई हेरेर बोल्नुपर्छ।
ओके।
मलाई धेरै उटपट्याङ कुरा गर्न आउँदैन। आफू जे हो त्यो भनियो भने जनताहरूले विश्वास गर्नुहुन्छ भन्ने चाहिँ मेरो बुझाइ छ।
ओके।
किन भन्दा म भोलि आना फेरि त्यहीँ जानु छ। हजुरले भने जस्तै हाम्रा यस्ता सम्भावनाको त गण्डकी प्रदेश आफैमा ऊर्जाको क्षेत्रमा त सबभन्दा बढी सम्भावना बोकेको प्रदेश, तर आज यहीँबाट उत्पादन भएको विद्युतको हामीले रोयल्टी प्राप्त गर्न सकेका छैनौँ। न्यूनतम खोलामा छोड्न पर्ने 10% पानी छुटेको छैन। किन छोडेको भनेर मैले खबरदारी गर्ने ठाउँ पाइरहेको छैन। म आफै अचम्मित भइरहेको छु। हाम्रा केही न केही नियमनकारी निकायहरूले त्यस्ता प्रोजेक्टहरूलाई नियमन गर्न नसकेको कुराहरू छन् भने तपाईँले भने जस्तै हामीले हाम्रा मनाङ मुस्ताङ जस्ता मात्रै होइन, मलाई त कयौँ विद्यालयका भवनहरू र ठुला ठुला भवनहरूमा हाम्रो यो छतैभरि विद्युतका प्यानलहरू, त्यो सौर्य ऊर्जाका प्यानलहरू राखेर उत्पादन गरेर उज्यालो दिनुहोस् न भनेर भन्नुभएको छ। तर हामीले अहिले एक्लै गण्डकी प्रदेश सरकारले त्यहाँ लगानी गरेर गर्न सक्ने स्थिति छैन। त्यसको लागि पिपिपी मोडलबाट जानै पर्छ, public Private पार्टनरसिपका मोडलबाट जानुपर्छ।
Public private partnership.
सर, हामीले अहिले एउटा नीतिगत रूपमा हाम्रो मन्त्रालयको नीति कार्यक्रमले के सङ्केत गर्न खोजेका थियौँ भने यदि सौर्य ऊर्जामा भनेर आउनुभयो भने कमसेकम साझेदारीमा गइयो भने त्यसको दिगो पनि हुन्छ। सरकारले मात्रै बनाएको चिजहरू दिगालु बनेका छन्। हामीले धेरै ठाउँमा सडक पुलहरू बनायौँ, त्यसको संरक्षण भएको छैन। तर त्यही चिज कुनै प्राइभेट सेक्टरमा गरिएको चिजले त्यो राम्रो प्रगति गरिरहेको छ, हासिल गरिरहेको छ। त्यसबाट हामीले यसलाई एउटा मोडालिटीमै बदलेर जान सक्यौँ भने गण्डकी प्रदेशको आत्मगत स्थितिले एक्लै सरकारको लगानीले सम्भव छैन। प्राइभेट सेक्टरलाई सँगै साथमा लिएर गएर हामीले त्यो गर्न सक्यौँ भने एउटा गण्डकी प्रदेशको सौर्य ऊर्जाको क्षेत्रले चमत्कार गर्न सक्ने क्षेत्र हजुरले भने जस्तै सम्भव छ। यसमा म सहमत छु।
हस् हस्।
पहिलो त हामी जलविद्युतकै माध्यमबाट आममा पुर्याउन पहिलो प्राथमिकता दिन्छौँ। त्यसपछि हाम्रो भौगोलिक बनोट जो छ त्यो भौगोलिक बनोटको आधारमा लघु जलविद्युत र सौर्य ऊर्जालाई नै हामीले सँगसँगै लानुपर्छ भन्ने कुरामा चाहिँ हामी प्रष्ट छौँ।
ओके, ठिक छ।
मैले एउटा चिजहरूलाई यहाँ राख्नै पर्ने कुरो अहिले खानेपानीको तर्फमा छुटेको छ। अर्को खानेपानी मन्त्रालय एउटा अहिले राम्रो गरेको, हाम्रो गण्डकी प्रदेश यस्तो प्रदेश हो जो दुईटा छिमेकी देशहरूसँग जोडिएको छोटो दूरीको एकदम सम्भावनायुक्त बोकेको प्रदेश हो।
हो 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 हो
यो सिङ्गो नेपालको पनि मध्यबिन्दुमा पर्छ। हाम्रो कोरला नाका छ, हाम्रो उता गोर्खातिरको चुम भ्याली नाका छन्, रुइला नाका छ।
हो। ओके,
यी दुईटै नाकालाई सुचारू गरेर हामीले अधिकतम फाइदा कसरी लिने, त्रिवेणी नाका छ हामीसँग भनेर हामीले सिङ्गो गण्डकी प्रदेशको कार्यक्रम बनाउँदै गर्दा गण्डकी प्रदेश सरकारको जो मुख्यमन्त्रीले बारम्बार हाम्रो प्रदेशलाई समृद्धि बनाउनुको लागि यो गर्नुपर्छ भनेर भनिरहनु भएको आम गण्डकी प्रदेशवासीहरूलाई जगजाहेर भएकै विषय हो।
तल त्रिवेणी नाका पनि छ। हो। जानकारी छ। हो हो।
उहाँको आँट पनि छ, केही गर भने हुटुटी पनि छ। हामीले जो जिम्मेवारीमा बसेका मान्छेहरूले त्यसलाई साथ दिनु पनि पर्छ। यसै सन्दर्भमा कोरोना नाकामा म गएँ। चाइनाले आफ्नो क्षेत्रमा चमत्कार विकास गरेको छ, हाम्रो भूमि उजाड देखेँ।
हो।
त्यहाँ जाने मान्छेहरू पर्यटकहरू प्रशस्त जान थाल्नुभएको छ, आकर्षण बढेको छ। तर हामीले संरचनाहरू विकास गर्न सकेका रहन्छौँ। कमसेकम चाइनाले पानी मागेर खान नपरोस्, चाइनाले दिएको पानीले
यताको तिर्खा मेट्न।
टोयलेट जान नपरोस्, भनेर कोरला नाकामा खानेपानीको व्यवस्था मिलाउनुपर्छ भनेर अहिले पहिलोचोटि बजेट व्यवस्थापन गरिएको छ। यो सुखद विषय तपाईँलाई सेयर गर्न चाहन्छु।
ओहो, कोरल नाकामा अब
कोराला नाकामा खानेपानी आफैले निर्माण गर्नुपर्छ भनेर भूमिगत खानेपानीको लागि अध्ययन गरियो। 150 मिटर तलबाट पानी आउँछ भन्ने कुरो प्रारम्भिक रिपोर्ट पाइसके पछाडि हामीले त्यसलाई अहिले पहिलोचोटि बजेट व्यवस्थापन गरेका छौँ।
ठिक छ, भनेको करिब 4000 मिटर उचाइमा।
र मुख्यमन्त्रीले कोराला नाकामा हाट बजारको परिकल्पना गरिरहनु भएको छ, सोचिरहनु भएको छ।
ओके।
तर हामी हाम्रो प्रदेशको मुख्य नाकामा पनि त्यहाँबाट यो प्रदेशलाई अलि सरल रूपमा अगाडि बढाउनुको लागि सोचिरहेका छौँ।
ठिक छ, कोरला नाकामा हामी बोरिङ गरेर पानी निकाल्दैछौँ।
हामी त्यो अभियानमा छौँ।
हस् मन्त्रीज्यू, आज हामी तपाईँको मन्त्रालयमा केन्द्रित भएर यो मन्त्रालय अन्तर्गत ऊर्जाको क्षेत्रमा, जलस्रोतको क्षेत्रमा, खानेपानीको क्षेत्रमा के के प्रगतिहरू भएका छन्, यो बजेटले कसरी सम्बोधन गरेको छ भन्ने विषयमा संवाद गऱ्यौँ। समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हस्।
जनतासँग मुख्यमन्त्री पब्लिक 4K टेलिभिजनमा विथ रघुनाथ वाग्ले।